नमस्ते, यो भिडियोमा हामी सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। म लाइभ बस्दाखेरि म्यासेजहरूमा मान्छेहरूले सोधिरहनु भएको हुन्छ, सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो भनिदिनु पर्यो भनेर। र यसमा चाहिँ हामी सानिमा रिलायन्स लाइफ इन्सुरेन्स फाइदामा छ कि छैन, फाइदामा छ भनेदेखि कति वर्षदेखि फाइदामा छ र यो टाइममा चाहिँ तपाईँले सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर पुरै कम्प्लिट थाहा पाउनु हुनेछ। त्यो भएर यो भिडियो एन्डसम्म हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा मलाई फर्स्ट टाइम भेटिरहनु भएको छ भनेदेखि तपाईँ राइट ठाउँमा आउनुभएको छ। यदि तपाईँ स्टक मार्केटबाट आफू र आफ्नो फ्यामिलीको लागि वेल्थ बिल्ड गर्न चाहनुहुन्छ, किनभनेदेखि लास्ट 9 इयरदेखि म क्यानाडामा बसेर इन्भेस्टमेन्टहरू हेभिली गरिरहेको छु। मैले नेप्से पनि लास्ट 1-1.5 वर्षदेखि स्टडीहरू गरिरहेको छु। मैले राम्रो राम्रो कम्पनीहरू कसरी छान्ने, तपाईँले नराम्रो कम्पनी कसरी छोड्ने र राम्रो कम्पनीमा कसरी जाने, किनभनेदेखि पैसा एकदमै इम्पोर्टेन्ट छ जुन मेहनत गरेर तपाईँले कमाउनु भएको छ र त्यो कमाएको पैसा कसरी राइट ठाउँमा इन्भेस्टमेन्ट गरेर आफ्नो पैसाहरू ग्रो गर्ने भनेर म सिकाइरहेको हुन्छु। त्यो भएर पनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँ हेर्नुभयो भने चाहिँ सानिमा लाइफ इन्सुरेन्सको फाइनेन्सियल रिपोर्ट देखाएको छ 2081-82 को र यो थर्ड क्वार्टरको यहाँ भनेको पनि छ, थर्ड क्वार्टर भनेर थर्ड क्वार्टरको रिपोर्ट हो। र माथि यहाँ ब्यालेन्स सिट देखाएको छ, एसेट्स भनेको छ, तपाईँको तल इक्विटी लायबिलिटीहरू भनेर भनेको छ, प्रोफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्टहरू भनेर भनेको छ। र फेरि के भनेको छ भनेदेखि यहाँ रेसियोहरू देखाएको छ, यो प्राइसहरू देखाएको छ यो क्वार्टरको। र माथिदेखि हेर्दै आउँ र हेर्दाखेरि चाहिँ धेरै कुराहरू राम्रो चाहिँ देखिन्छ, फेरि हैन हेर्दाखेरि राम्रो देखिन्छ, तर त्यो कुरा हामीले यो रेसियोमा फर्मुलामा हेर्नुपर्ने हुन्छ। यो चाहिँ एज अ रिपोर्ट कार्ड हो। यो चाहिँ तपाईँ भनौँ न स्कुल गएको जस्तो, कलेज गएको जस्तो भयो। र यो चाहिँ तपाईँको के हो भनेदेखि रिपोर्ट कार्ड भनेको फाइनल नम्बरहरू नहेरिकन कस्तो पर्फर्मेन्स गरिरहेको छ कम्पनीले थाहा हुँदैन। र यो नम्बरहरू पनि हामीले चाहे त्यो अर्को इन्सुरेन्स कम्पनी होस्, चाहे ब्याङ्किङ होस् अथवा अरू सेक्टरको अरू कम्पनीहरूसँग कम्पेयर गर्दाखेरि हामीलाई क्लियर पिक्चर हुन्छ कि यो कम्पनी कुन डिरेक्सनमा गइरहेको छ भनेर। अब अलिकता राम्रो अर्को कम्पनी पनि छ भनेदेखि तपाईँ यसमा बसिरहनु परेन, अथवा यो राम्रो छ अरूभन्दा भनेदेखि तपाईँले यसमा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले थाहा पाउनेछौँ। र लास्टमा फेरि हामी यो ग्राफहरू, यसको प्राइस, यसको ग्राफहरू, यो पब्लिक कति वर्षदेखि भयो, यो ग्राफले के भन्छ भनेर अलिकता स्टडी गर्नेछौँ। त्यो भएर अलिकता भिडियो लामो भयो भने पनि पुरै हेर्नुहोला। ब्याक टु the business आउँ। यहाँ हामी एसेट्सबाट सुरु गरौँ। ब्यालेन्स सिटहरूबाट एसेट्स हेर्नु भने यहाँ देखाएको छ, टोटल एसेट्स यहाँ देखाएको छ। अब यसमा दुइटै इन्क्लुड गरेको छ, सर्ट टर्म र लङ टर्म एसेट्सहरू। र यहाँ हेर्दाखेरि चाहिँ तपाईँको के छ भनेदेखि माथि लङ टर्म एसेट्स, तल सर्ट टर्म एसेट्सहरू देखाएको छ। र टोटल हेर्नुभयो भने तपाईँको कति छ भनेदेखि 24 बिलियन रुपिज एसेट्स देखाइएको छ। अलिकता तल आउनुभयो भने इक्विटी भनेर भनेको छ, सेयर क्यापिटलहरू, यो सेयर होल्डरहरूको पैसा हो, रियल पैसा। र यो चाहिँ तपाईँको कति छ भनेदेखि 5.5 बिलियन रुपिज छ। नराम्रो छैन, एकदमै राम्रो छ। लायबिलिटी हेर्नुभयो भने लायबिलिटी भनेको जुन तिर्नुपर्ने पैसाहरू, फेरि सर्ट टर्म र लङ टर्म लायबिलिटीहरू हुँदछ। र यहाँ हेर्नुभयो भने टोटल लायबिलिटी तपाईँको 19 बिलियन रुपिज छ। र टोटल इक्विटी प्लस लायबिलिटी गर्नुभयो भने 24 बिलियन रुपिज आएको छ, जुन एक्ज्याक्टली एसेट्स, टोटल एसेट्स जति हुन जान्छ। किनभनेदेखि अकाउन्टिङ टर्ममा assets is equal to always liability plus share holder equity. किनभनेदेखि कम्पनीको एसेट्स पनि हुन्छ, लायबिलिटी पनि हुन्छ, तर मेन पैसा भनेको चाहिँ इक्विटी हो। किनभनेदेखि यदि फर इक्जाम्पल कम्पनी ब्याङ्क्रप्ट हुन गयो भनेदेखि उसले तिर्नुपर्ने जुन रेस्पोन्सिबिलिटी हुन्छ नि पैसाको, त्यो त तिर्नु पऱ्यो नि होइन। र त्यो चाहिँ लायबिलिटी उसले एसेट सबै तपाईँको भनौँ न क्यासमा कन्भर्ट गरेर त्यसलाई तपाईँको लिक्विडेट गरेर उसले लायबिलिटी तिर्दछ र त्यहाँबाट बाँकी भएको पैसा नै उसको इक्विटी हुन आउँदछ। त्यो भएर के भयो भनेदेखि equity equal to assets minus liability पनि तपाईँले भन्न सक्नुहुनेछ। अब अलिकता तल आउँ प्रोफिट एन्ड लस स्टेटमेन्टमा। प्रोफिट एन्ड लस स्टेटमेन्ट मध्ये यो इयरको यहाँ देखाएको छ अप टु this time, यो क्वार्टर लास्ट इयरको up to this time last इयरको र त्यो क्वार्टरको लास्ट इयर। र इन्कम हेर्नु भने यहाँ देखाएको छ, हामी चाहिँ बेसिकली यो क्वार्टरको हेर्नेछौँ। यहाँ राम्रो इन्कम गरेको छ, प्रिमियम्सहरू 1.5 बिलियन रुपिज गरेको छ हैन। तपाईँको प्रिमियम कति तिरेको छ भनेर यहाँ देखाएको छ, यहाँ नेगेटिभ गरेको छ, टोटल प्रिमियम देखाएको छ र टोटल इन्कम भनेर यहाँ देखाएको छ। हामीले हेर्ने भनेको एक्सपेन्सेस घटाएर हेर्नुपर्ने हुन्छ।
एक्सपेन्सेस फेरि यहाँ देखाइएको छ। Net benefits and claim paid भनेर पनि यहाँ देखाइएको छ। र इन्सुरेन्सहरूले क्लेम जुन क्लेम गरेको हुन्छ त्यो तिरेको हुन्छ, त्यो पनि घटाउनु पर्ने हुन्छ। र टोटल हेर्नुभयो भने तपाईँको टोटल एक्सपेन्सेस यहाँ देखाइएको छ र net profit loss for the year before sharing the net profit भनेर भनेको छ, यहाँ देखाइएको छ। र हामीले हेर्ने भनेको चाहिँ प्रफिट बिफोर the taxes भयो, नेट प्रफिट भनेर यहाँ देखाइएको छ। अब तल आउनुभयो भने फेरि डिफ्रेन्ट रेसियोहरू देखाइएको छ हैन। तपाईँको यो नेपाल राष्ट्र ब्याङ्कले पनि यिनीहरूलाई जुन बनाउन लगाउँछ अथवा बनाउनु पर्ने हुन्छ, यो म्यान्डेटोरी हुन्छ, यो यहाँ देखाइएको छ। हामी यो चाहिँ हेर्दैनौँ। हामी अलिकता यता आयो भने चाहिँ फेरि यो नम्बरहरू छ। यो नम्बरहरू चाहिँ अब हेर्दाखेरि त यसो ठिकै हुन्छ, तर यसमा चाहिँ हेर्नुपर्ने हुन्छ हामीले मेन कुराहरू, किनभनेदेखि यतिकै हेरेर थाहा हुँदैन र यसले सबै पिक्चरहरू पनि दिँदैन, यसले सबै पिक्चरहरू दिँदैन। त्यो भएर पनि हामीले चाहिँ डिटेल पिक्चर हेर्नुपर्ने हुन्छ, किनभनेदेखि एकचोटि पैसा गयो भने त त्यो फर्केर अलमोस्ट नआउने चान्स हुन्छ। त्यो भएर चाहिँ सुरुदेखि नै बुझेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र मैले भर्खरै Nepal best investment training video भनेर रिलिज गरेको छ। मैले नेपालको 4वटा टप कम्पनीहरू र यो रेसियोहरू पनि कसरी तपाईँले हाल्ने, कसरी यो ब्यालेन्स सिटहरू, यो इन्कम स्टेटमेन्टहरू लाइन बाई लाइन कसरी पढ्ने भनेर देखाएको छ। जम्मा 5000 रुपियाँमा छ। तल डिस्क्रिप्सनमा फर्स्ट लिङ्कै गएर हेर्नुभयो भने Nepal best investment training video भनेर पाउनुहुन्छ, त्यो लिनुहोला। त्यहाँ क्युआर कोड छ, सबै डिटेल्सहरू छ र केही क्वेसन छ भने पनि तल वाट्सएपमा नम्बर पनि छ, मलाई म्यासेज पठाउन नबिर्सिनु होला। र यो नम्बरहरू अब हामी के गर्नेछौँ भनेदेखि यो रेसियोमा हेर्नेछौँ। र रेसियोमा हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको थर्ड क्वार्टरको 81-82 को भनेको भर्खरैको क्वार्टर हो, यो भर्खर गयो। त्यसको अर्निङ चाहिँ तपाईँको राम्रो छ, नराम्रो छैन, अलमोस्ट 9 रुपियाँ जस्तो अर्निङ गरेको छ पर सेयर। अब यो नेगेटिभमा चाहिँ हुनै भएन हैन, नो नेगेटिभ छ भनेदेखि तपाईँ भाग्नु पर्यो, त्यो कम्पनी लसमा छ। अब कहिलेकाहीँ चाहिँ जस्तै कोभिड टाइमतिर जाँदाखेरि चाहिँ कहिलेकाहीँ नेगेटिभ हुन सक्दछ, सधैँ राम्रो गइरहेको थियो, एउटा टाइम नेगेटिभ भयो, बिजनेस गर्नै सकेन, त्यो तपाईँको भनौँ न बाढी आएर यदि बिजनेसै गर्न सकेन, 6 महिना भनौँ न बिजनेस भएन भनेदेखि त्यसलाई अब नराम्रो मान्न चाहिँ सकिँदैन। तर युजली कम्पनीहरू यदि राम्रो कन्डिसनमा चाहिँ बिजनेस उसले गर्नै पर्ने हुन्छ, ऊ फाइदा ल्याउनै पर्ने हुन्छ, उसले सेयर होल्डरहरूलाई तपाईँको भनौँ न इक्विटीहरू बाँड्नै पर्ने हुन्छ। त्यो भएर चाहिँ मैले मोस्ट अफ the मान्छेहरू चाहिँ नबुझिकन यत्तिकै पैसा फालेको देख्छु स्टक मार्केटमा। किन गर्छ म बुझ्दै बुझ्दिनँ। सिम्पल कुरा छ, यो सबै कुराहरू म तपाईँलाई सिकाउन चाहन्छु। त्यो भएर पनि यो कुराहरू सिक्नु होला। आफ्नो जुन तपाईँको एकदमै भ्यालुएबल होइन, जुन मेहनतको पैसा छ त्यो एकदमै राइट ठाउँमा लाउनु होला। राइट ठाउँमा लगायो भने पैसा तपाईँको बढ्छ, राम्ररी भनौँ न मल्टिप्लाई हुन्छ। नराम्रोमा लगाइदिनु भयो भने त्यो कम्प्लिटली डुब्छ, त्यो काम नगर्नु होला है त। प्राइस टु अर्निङ भन्छ, यो अलिकता महँगो चाहिँ देखिन्छ, अहिले यहाँबाट पनि थाहा हुन्छ। तर ह्याभिङ सेड that यो कम्पनी नराम्रो छैन, यो कम्पनी ग्रोइङ छ, भर्खरै पब्लिक पनि भएको देखिन्छ, त्यो भएर पनि कम्पनी ग्रोइङ भनौँ न ग्रोइङ कन्डिसनमा देखिन्छ। अब यस्तै इन्सुरेन्सहरू मैले अरू पनि पाएको छु, योभन्दा पनि अलिकता राम्रो, यो पनि नराम्रो छैन, योभन्दा अलिकता राम्रो अझै मैले पाएको छु। दुई तिनवटा इन्सुरेन्सहरू चाहिँ मैले पाएको छु योभन्दा अझै राम्रो, त्यसको लिस्टहरू चाहिन्छ भने पनि मैले मेरो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भिडियोमा गएर देखाएको छ, लिन नबिर्सिनु होला। इक्विटी भन्न भनेको छ, यहाँ टोटल देखाएको छ इक्विटी। रिटर्न अन इक्विटी चाहिँ तपाईँको अराउन्ड भनौँ न 8% जस्तो छ, 10% भयो भने राम्रो। तर ह्याभिङ सेड that यो कम्पनी ग्रोइङ भएको हुनाले फ्युचर प्रोजेक्सन गर्दाखेरि यसले अझै बढाउने जस्तो देखिन्छ रिटर्न अन इक्विटी। Net worth हेर्नु भने 110 छ, यो नम्बर सायद यता पनि हुनुपर्ने हुन्छ होइन, 110 यहाँ देखाइएको छ 110 भनेर। डिभिडेन्ड यसले पे गरेको छ, अब धेरै नगरे भने पनि थोरै भयो भने पनि गरेको छ, 9% अथवा $9 गरेको छ। बुक भ्यालुमा गर्छ यसले, तर हामीले डिभिडेन्ड यिल्ड निकाल्दाखेरि चाहिँ अराउन्ड 2.2% छ, स्टिल दिएको छ, राम्रै हो। टोटल एसेट्स पर सेयर भनेर भनेको छ, यहाँ देखाएको छ। बुक भ्यालु हेर्दाखेरि चाहिँ अब धेरै स्टक्स प्राइस माथि गयो बुक भ्यालु भन्दा चाहिँ राम्रो होइन, तर यो चाहिँ धेरै त्यस्तो माथि चाहिँ गएको छैन, अलिकता कम प्राइस भएको भए भनौँ न अराउन्ड 300 भएको भए चाहिँ यो पर्फेक्ट हुन्थ्यो, हाम्रो रेन्जमा आउँदथ्यो। र यो नम्बर अझै कम भएको चाहिँ अझै राम्रो, 300 पनि अलिकति धेरै भयो, अथवा यसको अर्निङ भनौँ न तपाईँको अराउन्ड 15 रुपियाँ भयो भने चाहिँ हाम्रो बेस्ट हुने थियो, एकदमै बेस्ट हुने थियो। तर ह्याभिङ सेड that अब जे छ छ, तर कम्पनी त्यस्तो नराम्रो चाहिँ छैन। तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि डराइहाल्नु चाहिँ पर्दैन। यदि गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अरू पनि कम्पनीहरू, अरू पनि लाइफ इन्सुरेन्स अथवा अरू पनि इन्डस्ट्रीहरू तपाईँले एकचोटि राम्ररी हेर्नुपर्ने हुन्छ। अलिकता राम्रो छ भनेदेखि अरूमा जाँदाखेरि पनि अथवा तपाईँले भनौँ न बुझेर इन्भेस्टमेन्ट गर्दाखेरि त्यो एकदमै राम्रो डिसिजन हुनेछ। ब्याक टु this graph आउँ। अब सेयर प्राइस 405 छ होइन, ठिक्क छ, धेरै त्यस्तो महँगो पनि छैन, तर अर्निङ अनुसार अलिकता महँगो छ भनेर भने मैले। र यो कम्पनी धेरै भएको छैन पब्लिक भएको जस्ट अराउन्ड 2 वर्ष जस्तो हुँदैछ। र पब्लिक हुँदाखेरि यो अराउन्ड भनौँ न हुँदा त तपाईँको पेड अप क्यापिटल अथवा पेड अप भ्यालु 100 थियो, 400 जस्तो भएको छ। अहिले पनि त्यही प्राइसमा आएर बसेको छ। कम्पनी जति नै माथि गयो भने पनि यदि यसको अर्निङले सपोर्ट गरेन भने, यसको अर्निङहरूले सपोर्ट गरेन भने त्यो कम्पनी कुनै काम छैन। सेयर प्राइस माथि गएर त्यसले कुनै मिनिङ दिँदैन, किनभनेदेखि आज माथि जान्छ भोलि त्यो फेरि तल आउनुपर्ने हुन्छ। किनभनेदेखि अब अर्निङै छैन, कम्पनी घाटामा छ, त्यतिकै पैसा हालेर त्यो कम्पनी फाइदामा जाने होइन, त्यो तपाईँको खालि सेयर होल्डरहरूले पैसा इन्भेस्ट गरेको हो र त्यसले खासै केही पनि गर्दैन कम्पनीलाई घाटाबाट फाइदामा लानलाई अथवा जानलाई कम्पनीले भित्रैबाट बिजनेस गर्नुपर्ने हुन्छ, फाइदा कमाउनु पर्ने हुन्छ, सबै एक्सपेन्सेसहरू घटाउनु पर्ने हुन्छ होइन। जुन यहाँ देखाइएको छ एक्सपेन्सेसहरू त्यो सबै घटाएपछि ट्याक्सेसहरू तिरिसकेपछि जुन पैसाहरू बाँकी हुन्छ त्यो पैसा पनि ग्रो हुनुपर्ने हुन्छ एभ्री इयर। त्यो गरेको छ भनेदेखि त्यो कम्पनीहरू राम्रो। अब यतिकै सेयरको प्राइस माथि गयो तल गयो, अब यहाँ किन्ने यहाँ बेच्ने अथवा यहाँ बेच्ने यहाँ किन्ने गर्नुहुन्छ भनेदेखि मान्छेहरू ठ्याक्कै अपोजिट गर्ने गर्छन्। त्यो हल्लामा लाग्नुभन्दा चाहिँ बुझेर यदि बाहिर सेल गर्ने हो भने पनि सर्ट टर्म चाहे लङ टर्म तपाईँले बुझेर जुन कम्पनीहरू फाइदामा छ त्यसमा मात्र जाँदाखेरि ठिक हुन्छ। यदि कम्पनी घाटामा छ, कम्पनी तपाईँको भनौँ न लसमा गइरहेछ भनेदेखि त्यतातिर सुरुमा नबुझिकन जाँदै नजानु होला। र यसको डिभिडेन्ड हेर्दाखेरि पनि मैले भने यसले अलिकता भयो भने पनि डिभिडेन्डहरू पे गरिरहेको छ। हुन त यहाँ 9.2 छ, त्यो पनि लिन सक्छौँ हामी, 9.2 लिन सक्छौँ। अलिकता बढ्दछ, त्यसले खासै डिफ्रेन्स त गर्दैन। तर ह्याभिङ सेड that भर्खरै पब्लिक भएको छ, पब्लिक हुँदाहुँदै भर्खरै पनि यसले डिभिडेन्ड पे गरेको छ। डिभिडेन्ड अलिकता घट्यो भने पनि त्यस्तो नराम्रो छैन। र बेसिक चार्ट हेर्दाखेरि पनि त्यही देखिन्छ, स्टक्स सुरुमा माथि गयो भने पनि अलिकता तपाईँको ब्यालेन्समा आएर बसेको छ। अब अलिकता अझै घट्छ भनेदेखि एकदमै बेस्ट हुने थियो, अथवा तपाईँले अरू कम्पनीहरू पनि इन्सुरेन्सहरू जुन मार्केट क्याप पनि अलिकता धेरै र यो नम्बरहरू पनि अलिकता राम्रो छ भनेदेखि जुन मैले भेटेको छु त्यतातिर जाँदाखेरि पनि एकदमै राम्रो हुनेछ। अब यो चाहिँ भयो क्विक तपाईँको सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको फाइनेन्सियल एनालाइसिसहरू। म भिडियो साह्रै लामो बनाउन चाहन्न, किनभनेदेखि धेरैजना भन्नुहुन्छ धेरै लामो नबनाइदिनु होला भन, त्यो भएर मैले क्विकली एनालाइसिस गरेको। र नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ यसरी फाइनेन्सियल एनालाइसिस डिटेलमा गरेको हेर्न चाहनुहुन्छ भनेदेखि तल कमेन्टमा लेख्न नबिर्सुन। प्लस मेरो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भिडियोहरू छ, जुन कोर्स छ त्यो धेरैजनाले लिनुभएको छ। म सबैलाई जसले लिनुभएको छ उहाँ सबैलाई जसले मलाई ट्रस्ट गर्नुभएको छ, जुन कुराहरू मैले बुझेको छु, मैले टप कम्पनीहरूको लिस्ट पनि बनाएको छु। मैले 10-12वटा नेपालको टप कम्पनीहरू डिफ्रेन्ट सेक्टरहरूको टप सेक्टरहरूको पनि बेस्ट कम्पनीहरूको लिस्ट बनाएको छु। मैले त्यो कोर्समा त्यो लिस्टहरू पनि दिएको छु सबैलाई, किन मैले बनाएको, किन यो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने र यसरी सबै कम्पनीहरूको मैले रिजल्टहरू निकालेर देखाएको छ। त्यो भएर पनि यदि तपाईँ त्यो चाहनुहुन्छ, यो गेस वर्क होइन, यो अन्दाजीफिकेसन छोडेर राइट कुराहरू बुझेर जिन्दगीभरको लागि एउटा फाइनेन्सियल नलेज स्किल्सहरू गेन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ डिस्क्रिप्सनमा जानुहोला, त्यहाँ फर्स्ट लिङ्कै Nepal best investment training video भनेर छ, त्यो लिनुहोला, त्यहाँ क्युआर कोडहरू छ। र तपाईँसँग अरू केही क्वेसन छ भने पनि तल वाट्सएपको नम्बर पनि छ, वाट्सएपको नम्बरमा पनि तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ। मेरो अरू सोसल मिडियाहरूको पनि लिङ्क तल छ, फेसबुक, टिकटक, इन्स्टाग्राम सबैको लिङ्कहरू छ। म अहिले इन्स्टाग्राम पनि एकदमै ग्रो गर्न खोजिरहेको छु, धेरैजनाले फेसबुकहरूमा पनि फलो गरिरहनु भएको हुन्छ। त्यो भएर तपाईँ मलाई यो अरू सोसल मिडियाहरूको लिङ्कमा पनि गएर फलो गर्नुहोला। प्लस मेरो 3 रुल्स अफ मनी भन्ने बुक जुन छ त्यो फ्रीमा छ, त्यो फ्रीमै छ। बुक पनि यतै कतै हुनुपर्ने हो, सायद अर्को रूपमा छ। त्यो बुक पनि तल लिङ्क छ, फ्रीमा छ। फ्रीभन्दा राम्रो अरू केही हुनै सक्दैन, त्यो भएर पनि त्यो बुक फ्रीमा डाउनलोड गर्न नबिर्स्नुहोला। अरू केही क्वेसन छ, तपाईँको आफ्नो इन्भेस्टमेन्टको जर्नी छ, तपाईँले केमा इन्भेस्टमेन्ट गर्नुभएको छ, म स्योर छैन मैले गरेको राम्रो छ कि छैन, मेरो एकचोटि हेरिदिनु पर्यो भनेर तपाईँ चाहनुहुन्छ भनेदेखि जो जो मान्छेहरू त्यो नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ भिडियोहरू लिनुहुन्छ, म सबैलाई one on one guide पनि गरिदिन्छु, प्लस तपाईँले यो सबै कुराहरू पनि पाउनुहुनेछ यो एक्सेल सिट, जसले गर्दाखेरि moving forward in the future तपाईँले आफैले यो नम्बरहरू यहाँबाट हेरेर मैले यो सबै कुराहरू कसरी बुझ्ने र कसरी यो नम्बरहरू यहाँ ल्याएर हाल्ने र कसरी यो रेसियोहरू इन्टरप्रेट गर्ने, नेपालको चारवटा कम्पनीहरू एकदमै टप टप कम्पनीहरूको डिटेलमा देखाएको छ, जसले गर्दाखेरि तपाईँ फ्युचरमा कसैलाई सोध्नु पनि पर्दैन, कसैमा डिपेन्ड पनि हुनु पर्दैन, तपाईँले आफैले यो सबै कुराहरू बुझ्न सक्नुहुनेछ। ह्याभिङ सेड that, यो भिडियो चाहिँ यहीँ एन्ड भएको छ। हामी फेरि भेट्नेछौँ नयाँ भिडियोको साथमा। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, thank you so much.